नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेर ठुलो गल्ती गरे। श्रीमतीको रगतले उनलाई पोल्यो। भर्खरै हिरासतबाट आयो ठुलो खबर। महेन्द्र राजमार्गको अतिक्रमित जमिन खाली गर्न आग्रह। एकै दिनमा $4 बढ्यो तेलको मूल्य। जेनजी आन्दोलनका बेला हिरासतबाट भागेका प्रतिवादी सुन्धाराबाट पक्राउ। उदयपुर सिमेन्ट उद्योग चरम आर्थिक सङ्कटमा, बोरा किन्न नसक्दा उत्पादित सिमेन्ट गोदाममै थन्कियो। मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको छ। डाक्टर सीके राउत नयाँ गृहमन्त्री बनाउने बारे आयो भर्खरै ठुलो खबर। भिजिट भिसामा काउन्टर सेटिङ आरोपमा वायुसेवा निगमका दुईजना कर्मचारी पक्राउ। विरोध गर्नेहरूको यो अन्तिम छटपटी हो, स्वर्णिम वाग्ले। दीपक खड्कासहित दुई नेतालाई काङ्ग्रेसले सोध्यो स्पष्टीकरण र लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीहरूले लिए शपथ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, यहाँ स्थित स्वीकृति बिना अस्थायी स्थायी घर टहरा निर्माण गर्नेलाई सार्वजनिक जग्गा खाली गर्न आग्रह गरिएको छ। कञ्चनपुरको गण्डाचौकीदेखि कैलालीको चिसापानीसम्म पूर्व पश्चिम महेन्द्र राजमार्गको अतिक्रमित करिब 80% जमिन तत्काल खाली गर्न सडक विभागले आग्रह गरेको छ। सडक सीमा अतिक्रमण गरी निर्माण भएका संरचना नहटाए सार्वजनिक सडक ऐन 2031 को दफा 19 को उपदफा 3 बमोजिम हटाउने र सो कार्यबापत लाग्ने खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गर्ने व्यवस्था रहेको छ। सडक डिभिजन कार्यालय महेन्द्रनगरले 15 दिने सूचना जारी गरी सडक सीमा सडक केन्द्रबाट 25-25 मिटर दायाँ बायाँ कायम रहेको जनाउँदै सार्वजनिक जमिन खाली गर्न आग्रह गर्दै आएको सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख राजेश कुमार यादवले जानकारी दिए। गुण्डा चौकीदेखि चिसापानीसम्मको 126 किलोमिटर खण्डको धेरै ठाउँ लामो समयदेखि अस्थायी टहरा, प्रतीक्षालय, शौचालय लगायत संरचना निर्माण भएका छन्। त्यस्तै दर्शकबिन, राज्यको स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योग चरम आर्थिक सङ्कटमा फसेको छ। सामान्य प्याकिङ गर्ने बोरा किन्न नसक्दा उत्पादन भइसकेको करोडौँ रुपियाँ बराबरको सिमेन्ट समेत गोदाममै थन्किएको छ। उदयपुर सिमेन्ट उद्योगमा प्याकिङ बोरा अभाव हुँदा करिब 3.5 करोड रुपियाँ बराबरको सिमेन्ट अल्पत्र परेको हो। देशकै पुरानो तथा सरकारी स्वामित्वको उद्योगमध्ये एक मानिने उदयपुर सिमेन्ट उद्योग अहिले आर्थिक सङ्कट, व्यवस्थापकीय कमजोरी र श्रमिक समस्याले थलिएको अवस्थामा पुगेको हो। उद्योगका अनुसार हाल उद्योग परिसरमा करिब 82,000 बोरा बराबरको सिमेन्ट मौजदात रहेको छ। त्यसमध्ये करिब 50,000 बोरा तयारी सिमेन्ट गोदाममै थन्किएको छ भने थप 27,000 बोरा उत्पादन गर्न पुग्ने क्लिङ्कर मौजदात अवस्थामा रहेको जनाइएको छ। उत्पादन भएर तयार भइसकेको सिमेन्ट बजार पठाउन नसक्दा उद्योगको आर्थिक अवस्था झन कमजोर बन्दै गएको छ। उद्योग प्रशासनले प्याकिङका लागि आवश्यक बोरा खरिद गर्न समेत रकम अभाव भएको जनाएको छ। उद्योग प्रशासन प्रमुख गम्भीरज खत्रीका अनुसार प्रति बोरा 775 रुपियाँका दरले हिसाब गर्दा हाल थन्किएको सिमेन्टको मूल्य करिब 6 करोड 35 लाख रुपियाँ पुग्ने बताइएको छ। उहाँका अनुसार उद्योग प्राविधिक कारणले नभई आर्थिक अभावका कारण बन्द अवस्थामा पुगेको हो। यता उत्पादन विभागले पटक पटक बोरा व्यवस्थापन गर्न आग्रह गरे पनि प्रशासनबाट प्रभावकारी पहल नभएको गुनासो गरेको छ। समयमै प्याकिङ र व्यवस्थापन हुन नसक्दा प्याकिङ हाउसमा छरिएको झन्डै 5000 बोरा बराबरको सिमेन्ट पूर्ण रूपमा नष्ट भएको उद्योगको भनाइरहेको छ। उद्योगमा कार्यरत कर्मचारी तथा मजदुरहरूले करिब 15 महिनादेखि तलब भत्ता नपाएको गुनासो गरेका छन्। दैनिक जीवन सञ्चालन गर्न कठिन भएपछि उनीहरू आन्दोलनमा उत्रिएका छन्। त्यस्तै दर्शकबिन, अपहरण तथा शरीर बन्धक मुद्दाका फरार प्रतिवादी विराज सिंह कवल खत्री पक्राउ परेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 1 घर भएका 43 वर्षीय लटलाई काठमाडौँ महानगरपालिका 11 सुन्धरा स्थित केन्द्रीय कारागार नजिकैबाट नियन्त्रणमा लिएको हो। टवल यसअघि जेनजी आन्दोलनको क्रममा प्रहरी वृद्ध बालाजुको हिरासतबाट फरार भएका थिए। त्यसबेलादेखि नै फरार रहेका उनको खोजीमा खटिएको प्रहरी टोलीले विशेष खोजतलासको क्रममा सुन्धरा क्षेत्रबाट नियन्त्रणमा लिन सफल भएको हो। पक्राउ परेका लटलाई अहिले काठमाडौँकै प्रहरी वृद्ध जनसेवामा राखेर घटनाका सम्बन्धमा थप कानुनी कारबाही तथा आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस र केन्द्रीय अनुसन्धान समितिले सङ्खुवासभाका दुई नेताहरूलाई प्रतिनिधि सभा निर्वाचनमा अन्तर्घात गरेको भन्दै स्पष्टीकरण सोधेको छ। समितिले पूर्व आमन्त्रित केन्द्रीय सदस्य दीपक खड्का र पार्टीको सङ्खुवासभा जिल्ला कार्य समिति सचिव कुमार बाबु अधिकारीलाई 5 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिँदै स्पष्टीकरण सोधेको हो। त्यस्तै दर्शकबिन, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेसकै बलमा सरकार बनाउने तर अधिकार नदिने षड्यन्त्र हुँदै आएको बताएका छन्। सोमबार काठमाडौँको माइती घरमा जनमत पार्टीले आयोजना गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसका मागप्रति अनुदान हुने गरेको बताएका हुन्। उनले मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा व्यवस्था गर्ने प्रवृत्ति निरन्तर रहेको आरोप लगाए। राणा शासनकालमा मधेसमाथि उपनिवेशवादी शासन लादिएको दावी गर्दै अध्यक्ष राउतले पछिल्ला 75 वर्षमा काङ्ग्रेस र कम्युनिस्ट दलहरूले पनि मधेसलाई विभिन्न रूपमा ठग्दै आएको आरोप लगाएका छन्। 2007-2008 सालपछि काङ्ग्रेस र कम्युनिस्टहरूले सत्ताको नेतृत्व गरे पनि आजसम्म मधेसलाई पूर्ण अधिकार नदिएको उनको भनाइ छ। उनका अनुसार नागरिकता, सुकुम्बासी व्यवस्थापन र सत्ता लगायतका मधेसमा मुख्य मागहरू अझै पूरा हुन सकेका छैनन्। उनले सशस्त्र द्वन्द्वका क्रममा पनि मधेसी समुदाय अपेक्षित उपलब्धिबाट वञ्चित भएको दावी गर्दै माओवादी नेतृत्वको आन्दोलनबाट समेत मधेसीहरू ठगिएको उल्लेख गरे। त्यस्तै दर्शकबिन, लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेका छन्। लुम्बिनी प्रदेशका प्रमुख कृष्ण बहादुर घरतीले नवनियुक्त 5 जना मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। लुम्बिनीमा केही दिन अघि एमालेका 4 र जसपाबाट 1 मन्त्री नियुक्त भएका थिए। पुनर्गठित मन्त्रीपरिषद अन्तर्गत एमालेबाट रूपन्देहीका तुलसी प्रसाद चौधरीलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, अर्घाखाँचीका रामजी प्रसाद घिमिरेलाई स्वास्थ्य मन्त्रालय, बाँके रत्नबहादुर खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र गुल्मीका दिल्लीराज भुसाललाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै जसपाका भण्डारीलाल अहिरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले 20 गते सिफारिस गरे पनि लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगर प्रदेश बाहिर रहेकाले नयाँ मन्त्रीहरूलाई आज शपथ गराइएको हो। बाँकी अपडेट अर्को भिडियोमा।